तिमीहरूको साख ठिक छैन। जो आफू बिचरा पीडित छ, सडकमा आइसक्यो, त्यसको चाहिँ पसिना चुसेर चिल्लो गाडी चढेर हिँड्ने हो, त्यस्तोलाई कानुन व्यवसायी भनिन्छ, त्यस्तोलाई न्यायाधीश भनिन्छ। त्यही सुनकोसीमा हाम फाल्ने दम्पतिको भन्नु न, उनीहरूको दाम्पत्य जीवनको प्रतिबद्धता चाहिँ मलाई स्तुत्य लाग्यो। कत्रो दृढोक्ति भनेको नि ती दम्पतिको। तर त्यो त नतिजा हो नि त, उनीहरू किन त्यो ठाउँमा पुगे त? बिहान दुर्गा प्रसादसँग कुरा भइरहेको थियो, मैले 200 जना नर्स चाहिँ इन्डियाबाट ल्याएँ भनिरहेछन्। यो अवस्था आउँछ, फिलिपिन्सबाट यहाँ नर्स आउँछ र डलरमा इन्जेक्सन लिनुपर्ने हुन्छ। याके नीतिमा चुस्की लगायो भने ड्रिङ्क्स हुन्छ, सर्वसाधारणले सडकमा जाँड खायो भने जड्या भइन्छ। कुरा त्यो होइन नि त, तपाईँले खाँदा चुस्की हुने, मैले खाँदा कसरी जड्या हुने त?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर सीके राउतले मधेस कब्जा गर्छौँ, देशै कब्जा गर्छौँ, पहिला एक सिट मात्र जितेर दियो बालेका थियौँ, यो खालका अभिव्यक्ति, कहिले सेनाका कुरा गर्छन्, यो के को उद्वेलितपन सुरु भयो डाक्टर?
किन त यस्तो भन्दा संविधान सभा मार्फत संविधान नआउनु चाहिँ समस्याको जड हो भन्ने कुरा हो, हामीलाई पनि हो कि भन्ने लाग्यो। अब तपाईँले भनेको कुरा चाहिँ यहाँ आउँछ, अत्यन्त खर्चिलो र सबैभन्दा संसारको सबैभन्दा ठुलो संविधान सभा। मैले यत्रो संविधान सभा एउटाभन्दा अर्को मुलुकमा आजसम्म देखाएको छैन। त्यत्रो ठुलो संविधान सभा मार्फत यति खर्चिलो कि नेपालको लामो समयसम्मको आय स्रोत चाहिँ त्यही संविधान सभामा अर्पित भयो र संविधान सभा मार्फत हामीले संविधान पनि पायौँ। अब समस्याको जड भनेका ती कुनै पनि कुराहरू अहिले मुलुकमा बहाल छैन। राजतन्त्र बहाल छैन, हिन्दू राज्य बहाल छैन, संविधान सभा मार्फत जारी संविधान बहाल छ। समस्या चाहिँ तै छ त बाबु। अनि तपाईँ यति वर्षको हुनु पर्यो, यत्रो हुनुभयो, यत्रो पढाइ लेखाइ छ होइन, यो राज्यले ठ्याक्कै तपाईँलाई दिएको के भनेर सोध्यो भने के उत्तर दिनुहुन्छ भन्नु त?
छैन केही पनि, पासपोर्ट चाहिँ छ,
भनेपछि कसले के पायो त अहिले यो देशमा? सबै कुरा छ तर केही पनि छैन। रोजगारीमा जाउँ, रोजगारीको कुनै ग्यारेन्टी पनि छैन, उपलब्ध पनि छैन। हिजो मैले एकजना निजी क्षेत्रको हस्पिटलको चेयरम्यानसँग एउटा टक गरेँ, उनी भन्दै थिए निजी क्षेत्रले अहिले नेपालको स्वास्थ्य चाहिँ 80% बियर गरेको छ अरे। 80% भनेपछि यतिका हस्पिटलहरू किन चाहियो त हामीलाई? त्यसो भने 20%को लागि यतिका बरु यो पनि निजीलाई दिए भइहाल्यो त। बिहान दुर्गा प्रसादसँग कुरा भइरहेको थियो, मैले 200 जना नर्स चाहिँ इन्डियाबाट ल्याएँ भनिरहेछन्। यो अवस्था आउँछ, फिलिपिन्सबाट यहाँ नर्स आउँछ र डलरमा इन्जेक्सन लिनुपर्ने हुन्छ। कुनै पनि चाहिँ बिरामीले स्वास्थ्य उपचारको सम्भावना अब सम्भव छैन। दुर्गा प्रसाईले भन्न थालेको मात्रै 7-8 वर्ष भयो होला। अब यो अदालत कस्तो, त्यो उनको झापाको हस्पिटललाई सम्बन्धन दिने कि नदिने भन्ने निर्णय गर्न अदालतले 13 वर्ष लगायो। अनि हामी सबै समस्याको जड चाहिँ राजनीतिमा खोजिरहेछौँ। सही कुरा हो, राजनीति नै समस्याको उपाय निकाल्ने उच्चस्तरीय संयन्त्र हो, त्यो कुरा सत्य हो। तर सबै क्षेत्रहरू चाहिँ विषाक्त भयो। अहिले केही नभए सर्वोच्चमा 40,000 न्यायका उपभोक्ताहरू चाहिँ न्याय पर्खेर बसिराखेका होलान्। अब मैले नै भक्तपुरको यही कुरा मैले भने, त्यो मुद्दा त्यो अदालतको क्षेत्राधिकार पर्ने कि कुनै अर्को अदालतको क्षेत्राधिकारको पर्ने भन्ने फैसला गर्न नै 3 वर्ष लाग्छ भने अनि द्वारिका होटलको फैसला कहिले हुन्छ त? दुर्गा प्रसाईले त 13 वर्षमा सम्बन्धन पाए, फेरि गोविन्द केसी अनसन बसिहाल्छन्, फेरि अर्को 13 वर्ष जान्छ, त्यो बेलासम्ममा ब्याङ्कको ब्याज कति पुगेको हुन्छ, अनि चल्छ त यो देश? त्यसकारण तपाईँले भन्नुभएको प्रश्न भए ठाउँमा म आउँछु। आयोगद्वारा हामीले यो सब कुरा गरेको भए त बरु केही कुरा हुन्थ्यो होला, तर राज्यको यत्रो सम्पत्ति त दुरुपयोग हुन्थेन नि त। भइगोस्, 601 जना गाँठे सांसदहरू संविधान सभाको नाममा
त्यो पनि एकचोटि भएन भनेर दुईचोटि।
बढ्यो। अब यस्ता न्यायाधीशहरू कि सर्वोच्चको प्रधान न्यायाधीशै प्रधानमन्त्री हुन पुग्दा पनि लाज भएन उनीहरूलाई।
अनि लोकतन्त्र र शक्ति पृथकीकरणको सबभन्दा बढी दुहाई उनीहरू दिइरहन्छ।
सबैभन्दा ठुलो व्याख्या त्यहीँबाट हुन्छ। त्यसकारण प्रहरी र न्यायालय सुध्रिनै पर्छ, राजनीति त सुध्रिनु पर्छ। त्यो नहुँदासम्म हामीले अपेक्षा गरेको कुरा अब अहिले आधी जनसङ्ख्या सिग्नेचर क्याम्पेनमा हिँडिरहेछ, हामीलाई राजा चाहियो। अब यात्राको यहाँ पुगिसक्यौँ, फर्केर राजा भए ठाउँमा जानु भनेको फेरि 250 वर्ष ब्याक हुने कुरा भयो नि त। यो त यहाँ पुर्याइदिए यिनीहरूले, किनभने बा त्यहाँबाट हुन्छ कि भन्ने छ मान्छेलाई। त्यसकारण हामीले गम्भीर ढङ्गले रियलाइज गर्नु पर्यो के कारण यस्तो स्थिति आयो, किन हामीहरू यस्ता भयौँ। यहाँ नजाने हो भने मलाई लाग्छ हामीले अझ दुःख पाउँछौँ। त्यो कुराले चाहिँ मलाई एकदमै चिन्तित र सताउँछ। तर अब के गर्न सकिँदैन
डाक्टर साहब, जुन अब राजाको अपेक्षा, त्यो अपेक्षा पनि यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन भनेर त्यतिको मात्र घोत्तक हो कि अहिले जे पृष्ठभूमि, यो देशको जे अवस्था छ, ती तमाम घटनाक्रमले र कतिपय राजनीतिक नेतृत्वमा रहेका नेताहरू, हिजो मन्त्री भइसकेका व्यक्तिहरू सबैले पनि होइन हामीले त्यो 62-63मा चाहिँ अलिकति गल्ती गरेछौँ कि भनेर जे अहिले प्रेसमिट गर्ने, कहिले कहिले के गर्ने गरेर राजा चाहिँ चाहिरहेछ भन्ने जे दृष्टिकोणहरू सार्वजनिक गर्दैछन्, ती कुराले त्यसलाई डोर्याइरहेको छ डाक्टर साहब।
होइन। यो अलिकति जवाफदेहीपूर्ण तरिकाले नसोच्नाले यसमा स्वयं राजपरिवार पनि जिम्मेवार छ होइन। जस्तो दिपेन्द्रको वैवाहिक सम्बन्धले नै त्यो वैवाहिक सम्बन्धको प्रश्नले नै त्यो विकराल स्थिति उत्पन्न भएको भन्ने छ। दरबारलाई उनीहरूले दुर्लङ्घ्य एउटा संरचनाको रूपमा पर्खालभित्र राखेपछि कुनै किसिमको संवाद जनतासँग त्यहाँबाट हुन नसक्ने, दरबारको नाममा चाहिँ पेटपालो गर्नेहरू दरबारलाई जय जयकार र प्रशस्ति गरेर आफ्नो बन्दोबस्त मात्रै गर्ने बेइमानहरूको हातमा दरबारिया संयन्त्र रहन जानाले दरबार र जनता अलग थलग भयो नि त। हिजो त राजा र प्रजा भन्थे नि त। 7 सालमा त्रिभुवनले पहल कदमी लिनाले अन्तत नेपालमा चाहिँ राणाशाहीको अन्त भएको थियो। त्यो बेलादेखि राजा र प्रजाको बिचमा नङ मासुको सम्बन्ध, नङ मासुको सम्बन्ध भन्थे। बिचमा निरङ्कुश राजतन्त्रको उदय भयो 17 सालमा। राजाको नाममा एउटा मण्डल भन्ने स्वतन्त्र विद्यार्थी सङ्गठन चाहिँ आविर्भाव भयो। त्यसको पहिचान चाहिँ गुन्डागर्दी जस्तो हुन पुग्यो। अनि मण्डलीहरू गुन्डागर्दी गर्ने, बदनाम राजतन्त्रको हुने। नमिता सुमिताको हत्या पोखरामा हुने, राजपरिवारसँग जोडिने, रानीका भाइ भतिजाहरूसँग जोडिने, यस्तो कुरा हुँदै गयो नि त। त्यसपछि राजाको कुरा, जसो बीपी कोइरालाहरूले जहिले पनि यो देशको राष्ट्रियताको आधारै राजा हो भने लडे, सबैभन्दा बढी दुःख त्यो राजतन्त्रले तिनै बीपी कोइरालाहरूलाई दिने गर्यो। नेपाली काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्वहरूको सङ्गठन इत्यादि कुरा भनियो। यहाँसम्म कि बीपी कोइराला राजासँग मेरो घाँटी जोडिएको छ भनेर आउँदाखेरि पनि उनलाई फाँसी दिनुपर्छ भनेर पञ्चहरू चाहिँ विमानस्थल घेर्न पुग्थे। अब अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि राजाको कुरा गर्ने कोही निष्ठाका साथ छ भने बीपी पुत्र प्रकाश, प्रकाश पुत्री मनिषा, बाँकी सबै गफ। त्यसपछि राजा समाजबाट अलग थलग भयो। अब अहिले रोइलो गर्छन्। 62-63को कुरा गर्दाखेरि गिरिजा बाबुले ल भइगयो नि त, किनभने त्यो बेला पनि ज्ञानेन्द्रको टेकोभरले गर्दाखेरि गणतन्त्रको कुरा आइलागेको थियो। उताबाट माओवादी गणतन्त्र भन्थ्यो, यताबाट राजा चाहिँ दललाई दपेटा दिएर हिँड्थे, टेकोभर गरेर हिँड्थे। लास्टमा यिनै गगन थापाहरू उर्लिएर सबै दुःखको जड यो राजतन्त्र, यसलाई नफ्याँकी हुँदैन भन्ने कुरा भएपछि अब माओवादीलाई त त्यही चाहिएको थियो। भारतमा बसेर माओवादीहरू जनयुद्ध गर्थे, सायद भारतलाई पनि यही चाहिएको थियो। अहिले सिंहदरबार जलेको घटना हेर्दाखेरि मलाई पनि के लाग्छ भने यो सब घटनाहरूको बिचमा चाहिँ इन्टरलिङ्क छ, एक चाहिँ अर्कोसँग सम्बन्धित छ। नत्र मलाई ब्रह्म विश्वास के छ भने राजा भएको भए सिंहदरबार जलाएको घटनालाई सेनाले रमिता हेरेर बस्दैन थियो। यो भन्दाखेरि सेना विरोधी भन्दा रहेछन् यिनीहरू फेरि, भनेपछि यहाँ पनि बोल्नु भएन। त्यसकारण त्यति हुँदा हुँदै पनि 63को दशकमा चाहिँ गिरिजा बाबुले बेबी किङको चाहिँ सूत्र ल्याए, त्यो ज्ञानेन्द्रलाई स्वीकारेर भएन
ओभर my dead body भने भनेर त रविन्द्र मिश्रले पुस्तकमै लेखाएको छ।
होइन त। अब अहिले म सुन्छु ज्ञानेन्द्रको ठुलो एउटा लक्ष्य चाहिँ नातिलाई नै राजा बनाउने छ अरे। त्यति बेर बेबी किङको कुरामा होइन अलिकति लचिलो भइदिएको भए सायद सम्भावना थियो त्यति बेला पनि, किनभने यो बाबुराम भट्टराईले पनि के किङ भनेको थियो, एउटा सेरेमोनियल होइन, एउटा कल्चरल किङ भनेको थियो उनले, इभन बाबुरामले कल्चरल किङ।
बेबी किङ, सेरिमोनियल किङ, यी सब किङका प्याटर्नहरू थिए। तर किङलाई चाहिँ बलियो नै चाहिने, किङका भक्तहरूलाई त्यही किन चाहिने भने बलियो किङ भयो भने मात्रै आफ्नो आलिमाली हुने भयो। यही त हो परिदृश्य। बाँकी अब जसले यो बारेमा कुरा गरेको छ उनीहरूले नै भनुन्, किनभने भोग्ने उनीहरू नै हुन्, फेरि देखिएकै छ यो। जस्तो यही भनौँ न, सत्ताको प्याटर्न त एउटा बिचौलियाहरूको जत्थाले चलाउँदो रहेछ भन्ने कुरा यसपटक पनि पुष्टि भएको छ। सुशीला कार्कीले जस्ता जस्ता मान्छेहरूलाई मन्त्री बनाइन्, अहिले जस्ता जस्ता मान्छेहरू प्राज्ञ भए, जो भिसी हुँदैछन्, अरू पदाधिकारी हुँदैछन्, यसले के देखायो भने नेपालमा पदाधिकारीहरूको र सत्ता निर्माणको व्यवस्थापन गर्ने कोटरी चाहिँ राजा आए पनि, बालेन शाह आए पनि, माओवादी आए पनि एउटै हुँदो रहेछ। तिनै मान्छेले मात्रै किन अवसर पाउँछन् त? भनेपछि कुन प्रणाली आए के फरक पर्दो रहेछ त यहाँ? त्यस कारणले फरक पर्ने प्रणाली आजको विषय भयो।
त्यो
त्यसपछि मानिसहरू केही पनि फरक नपरेपछि मान्छे फर्केर राजतन्त्रतिर गएका हुन्, त्यो उनीहरूको बाध्यता हो।
त्यसका त हुन सक्ने आधारहरूको आगामी दिनमा कुन रूपमा जाला। तर अहिले जे अवस्थामा छौँ डाक्टर साहब कि हिजो लाइन होइन, अब अनलाइनदेखि अनेकन कुराहरू, ग्यासकैदेखि अनेकन समस्याहरू तल जिउका तिउँ छ। जुनसुकै सरकार आए पनि, जुनसुकै नेतृत्व आए पनि, जस्तोसुकै व्यवस्था आए पनि त्यो आधारभूत तहमा त्यो जनताको यी समस्याहरूको समाधानमा चाहिँ किन तात्विक रूपमा काम हुन सक्दैन होला डाक्टर साहब?
किनभने तत्त्व कुरालाई जनसमक्ष नल्याइकन काल्पनिक कुरालाई चाहिँ जनसमक्ष ल्याइयो क्या। अब अघि तपाईँले प्रारम्भमा कुरा उठाउनु भएको थियो नि, किन चाहिँ परिणाम आइपुगेको छैन भनेर, होइन? अब जस्तो तात्विक कुरा के हो त भने तपाईँले मलाई कति कुरा दिन सक्नुहुन्छ भने जति कुरा तपाईँसँग छ, तपाईँसँग भएको भन्दा बढी मैले अपेक्षा गरेँ भने के तपाईँ दिनुहुन्छ, के मैले पाउँछु र? अब ग्यासको हिजो पनि एउटा साथीसँग मेरो विदेशमा कुरा भइरहेको थियो, ग्यासको मुख्य उत्पादक भनेको साउदी अरेबिया हो, त्यसपछि कतार हो, त्यसपछि इरान हो। अब अहिले हुतीहरूले चाहिँ साउदीमा ग्यासको उत्पादन स्थलमाथि लगातार चाहिँ प्रहार गर्दै गरेको स्थिति छ। त्यसपछि ग्यास अभाव भएको, यति हो नि कुरा।
आयात कम भयो, त्यस पछाडि सिद्धियो।
आयात कम भयो, माग बढी भयो, डिमान्ड एन्ड सप्लाई अनुसार जब डिमान्ड धेरै हुन्छ सप्लाई कम हुन्छ, त्यसपछि अभाव हुन्छ। बाँकी रह्यो जे जति हामीसँग जो छ त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नुको सट्टा अब कालोबजारी, तस्कर, अधिक सङ्ग्रह यो हुन थाल्यो। त्यसपछि अभाव भएको छ। यति भनिदिए त सिद्धिको र कसैले पनि अधिक सङ्ग्रह नगरौँ, मुलुकलाई सङ्कट परेको बेला हामीले अहिलेलाई काम चलाउँदै गरौँ, यथासमय हामीहरू यस समस्याबाट त्राण पाउने नै छौँ भनिदिनु पर्नेमा तपाईँले सरकारी संयन्त्र पनि यस्तो भनेको सुन्नु भएको छ त? सांसदहरू धेरै लगेर घरमा लगेर थुपार्ने, अहिले जाँचबुझ गरौँ त सबैको घरमा चाहिँ डबल टेबल छ भन्छन्। यस्तो हावादारी कुरा गरेपछि त कहाँ छ लाइन? लाइनै छैन, सब विरोधीको प्रचार हो। दुई दिन पर्खिँदा के फरक पर्छ? हिजो बाटा बाटामा पिसाब किन फेरेको भन्दै हिँड्नेहरू त्यस्तो कुरा बकेर हिँड्छन्। त्यसपछि मैले देख्दा यो समस्या भएको छ।
त्यो बुझाइमा गलत छ कि सांसदहरूले कि अब उनीहरूलाई पनि हिजोको जस्तै सबै कुराहरू फेसिलिटी ठ्याक्कै उपलब्ध भइहाल्छ, त्यो भएपछि उनीहरूले तलको के छ के छ नदेख्ने महाराजाको कथा जस्तो हो डाक्टर साहब त्यो चाहिँ।
होइन, यो त संवेदनशीलता भएन, जवाफदेहिता भएन, होइन? अब एउटा राष्ट्र भन्ने कुरा, यो राष्ट्र त शासकको मात्रै होइन नि, यो राष्ट्र त प्रहरीको मात्रै होइन, सेनाको मात्रै होइन, सबैको हो नि त। तर यहाँ चाहिँ के हो भने जो पावरमा छ यो राज्य त्यसको हो भन्ने भयो, अरूलाई यसमा पहुँच पनि छैन, प्रतिनिधित्व पनि छैन र त्यो कुरा प्रतिबिम्बन पनि हुँदैन। जस्तो अहिले कुरा आइरहेछ नि त, हिजो यो नेपो बेबी र नेपो किड्स भनेर चाहिँ बवन्डर गरियो। अब अहिले प्रज्ञा प्रतिष्ठान गठनसम्ममा चाहिँ नेपो किड्सहरू नै अगाडि बढे, बढे कि बढेन? बाबु चाहिँ सिंहदरबार जलाउँदै हिँड्थ्यो, त्यसैको आडमा छोरी प्राज्ञ भइन्। बाबु एमालेको भ्रष्ट मन्त्री थियो, त्यसैको नेपो चाहिँ रासोपाको कोषाध्यक्ष भयो। बाबु राष्ट्र ब्याङ्कको कर्मचारी थियो, त्यसैको छोरो शिक्षा मन्त्री भयो, अनि के फरक पर्यो त? अनि भनेपछि आप करे त रासलीला, मै करे त कार्यक्रम लीला, त्यस्तो भइदियो। त्यो कुरा त होइन नि। याके नीतिमा चुस्की लगायो भने ड्रिङ्क्स हुन्छ, सर्वसाधारणले सडकमा जाँड खायो भने जड्या भइन्छ। कुरा त्यो होइन नि त। तपाईँले खाँदा चुस्की हुने, मैले खाँदा कसरी जड्या हुने त? त्यसपछि यस्तो कुरा भइरहेछ। उसको त बाध्यता हो बाबा, उसको त्यस्तो सोफा पनि छैन, त्यस्तो बैठक पनि छैन, बाटामा कोही एउटा चाहिँ जाँडको व्यापार गरेर बसिरहेको हुन्छ, उसको व्यापार गर्ने ठाउँ पनि त्यही हो। कामदार छ, काहीँ मजदुरी गरेर आयो, बाटामा एक ट्वाक रक्सी खायो, जाँड खाएपछि लाग्छ, मात्रै गयो, ऊ जड्या भयो। त्यस कारणले जुन यो दोहोरो मापदण्ड भयो, यो दोहोरो मापदण्ड भएपछि चाहिँ यो अवस्था आएको छ। सबै संवेदनशील हुनु पर्यो, सबै जवाबदेही हुनु पर्यो, सबै जिम्मेवार हुनु पर्यो। त्यो भएपछि त्यसै कारण मैले लामो समयदेखि सिटिजनरी चाहिँ मुख्य समस्या हो कि हाम्रो जस्तो जहाँ चाहिँ राजनीतिक चेतना छैन, जहाँ अभाव र अप्ठ्यारोलाई राजनीतिको विषय बनाइन्छ। अब तपाईँ भन्नुहोस् न, धार्मिक असन्तुष्टि भयो भन्ने छ सुनसरीमा, त्यसको असर सिराहामा गोलबजारको चाहिँ एबी मलमा आगो लाएर गर्न पुग्यो। किन यहाँ के भने हिल्टन जल्यो, मेरिएट जलेन, यहीँबाट विचार गर्नुहोस् न के कारण रहेछ। त्यसो भने हिजोको साक्षात्कारमा मैले भनेको छु, अब मिनबहादुरले चाहिँ एमालेलाई 3 रोपनी जग्गा किर्तिपुरको दान दिएको हुनाले मिनबहादुरको संरचना जलाइएको भन्ने कुतर्क छ। बिचरा मिनबहादुरले किर्तिपुरमा त्यति बेला 20,000 रोपनीले किनेको जग्गा थियो होला, अहिले बढ्यो त्यो अर्कै कुरा हो। त्यो एमालेलाई दिएकोमा उनी कोपित भए। त्यसो भने शिक्षण अस्पतालको 42 करोड, भगवान कोइरालाको बाल अस्पतालमा 72 करोड, त्यसको चाहिँ हिसाब हुँदैन। एमालेलाई दिएको चाहिँ तुरुन्त हातोहात हिसाब हुनुपर्ने र बाँकी रहेका उनका संरचना जल्नुपर्ने। अब भगवान कोइराला र चाहिँ टिचिङ हस्पिटललाई दिएको अरब जतिको चाहिँ हिसाबै नहुने हो भनेपछि त यो त दोहोरो मापदण्ड भयो नि त। त यो खालको अब त्यसकारण यो कुरा मूलभूत होइन। मूलभूत कुरा के हो भने प्रतिस्पर्धी व्यापारीहरूले जसरी भाटभटेनीले एकलौटी मार्केट हत्याएको देख्थे, गोलबजारको कुरा पनि मेरो विचारमा यही हुनुपर्छ। गोलबजार एउटा ठुलो सुपर मार्केटको रूपमा त्यहाँ थियो, वरिपरिकालाई यो डाहाको विषय बनेको थियो। उपयुक्त समय आयो, आगो झोसिदिए।
यो माटा आएपछि हाम्रो सुको भने हो। यो प्रवृत्ति चाहिँ नेपालीहरूको खास गरिकन आफू अब कति मेहनत गर्ने नगर्ने एउटा ठाउँमा छ, अनि अर्काले केही गर्यो भनेदेखि त्यस उप चाहिँ नि डाहा भइहाल्ने, छिमेकीको अग्लो घर देख्यो भनेदेखि त्यस उप सत्तो शराब गर्ने, अलिकति सुकिला मुकिला कपडा लायो भने पनि त्यो खालको यो चाहिँ के जिनको प्रब्लम छ कि खास गरिकन यस्तै चरित्र छ कि यो चाहिँ कस्तो अवस्था छ डाक्टर साहब?
यो चाहिँ वास्तवमा असफल राष्ट्रको दोत गरे क्या यो। ऊ त्यसो किन गर्छ भने ऊ अभाव र अप्ठ्यारोमा छ, उसलाई के लाग्छ भने उसले गर्दा म अभाव र अप्ठ्यारोमा छु। अब यहाँ सुपर मार्केट छ, लाइन लागेर मान्छेले किनबेच गर्दै गरेको देख्छ, उसको दिउँसोभरिमा 300 बिक्री हुँदैन, भरे उसले चाहिँ ब्याङ्कमा कमसेकम अथवा सहकारीलाई 1000 रुपियाँ नबुझाइकन भएको छैन। सहकारीमा पनि ठगहरू आँ गरेर बसेका छन्, ऊ फुटपाथमा आउने स्थिति लगभग निश्चित छ। त्यसपछि उसले यस्तो गर्छ। त्यसकारण सामाजिक न्याय भन्ने कुरा त्यहाँबाट आएको छ नि त।
त्यसमा चाहिँ जस्तो नेपालमा राजनीतिक दलहरूले खास गरिकन कम्युनिस्ट अब हुन त छैनन् भन्ने डाक्टर साहबको प्रश्नै छ, त्यसमा पनि यो धनी गरिब भन्दै जसरी चाहिँ त्यो देखाउँदै लिएर आए र त्यो चाहिँ नि त्यो सिद्धान्तका केही कुराहरू जब सिकाए त्यसले अर्थ राखेको छ कि छैन डाक्टर साहब, हिजोका पुस्तादेखि नै जसरी?
अब राख्नुपर्ने हो, तर जस्तो हामीहरू नै त हौँ, पार्टीमा काम गर्ने मान्छे त हामीहरू नै थियौँ होइन। हामीहरूलाई चाहिँ एउटा आदर्श सिकाइएको थियो, त्यो अनुसार हामी दीक्षित थियौँ। नेताहरूको बोली व्यवहार सीमित आचरण थियो, भूमिगत पार्टीको अवस्था थियो। त्यो नेता भित्रभित्र के गर्दै थियो भन्ने कुरा चाहिँ एक्सपोज भएको थिएन। जब भूमिगतबाट राजनीति चाहिँ भूगत भयो, त्यस बेला के देखियो भनेदेखि धेरैजसो नेताको कसैको निजी बोर्डिङमा, कसैको निजी हस्पिटलमा, कसैको घर घडेरीमा लगानी देखियो।
हामीलाई सम्पत्तिविहीन समाजको बारेमा भनियो, जे भएको श्री सम्पत्ति छ पार्टीलाई बुझाउनुपर्छ भनियो, तर उहाँहरू चाहिँ सम्पत्ति सङ्ग्रह गर्दै गरेको अवस्था देखा परेपछि यिनीहरूमा बेमानी छ कि क्या हो भन्ने कार्यकर्ताहरूलाई लाग्दै गयो। त्यसपछि उनीहरू चाहिँ पावर प्रतिष्ठामा जान थाले। जस्तो एउटा थियो हाम्रो अत्यन्त राम्रो कवि धरानको, उहाँ पनि यस्तै उलामालामा लागेर हो कि भनेर राम्रो डिग्रीलाई पनि त्यति बेला बुर्जुवा शिक्षा यसको के काम छ र भन्ने हामीलाई एउटा यो दुष्प्रचार पनि थियो होला भन्यो। उसले कवि थियो, भावुक थियो, हाम फाल्थ्यो, पढ्न पनि छोडिदियो इत्यादि भयो। 47 सालको परिवर्तन आयो। शिक्षा मन्त्री भए चाहिँ मधुनाथ पसरी 51मा। अलिकति चाहिँ नागरिक चेतको अभावले यस्तो भयो कि अब तपाईँ भन्नु न, भ्रिकुटी मण्डपको त्यो अवस्था छ। रिपोर्टर्स क्लब बन्द भएको सन्दर्भमा अस्तिको दिन म पनि त्यहाँ पुगेको थिएँ। त्योभन्दा फोहोर र अनुपयुक्त ठाउँ त मैले काठमाडौँमा अर्को देखेकै छैन भने जल्दैन अदालत त। अब यो मैले भने डाक्टर साहब तपाईँले जल्दैन अदालत भन्नुभएको थियो, यो जलेको तपाईँले भन्दैला फेरि अर्कोले म पो जेलमा पुग्ने जस्तो देखियो लास्टमा त।
अभिव्यक्तिको पाटोमा अब खैर डाक्टर साहब, अहिलेको यो सरकारले चाहिँ अब त्यसो भए त एउटा आशा, अपेक्षा, भरोसा बोकेर आएको जनजीविकाका त सवालहरू गरि नै हाल्यौँ। कूटनीतिक तौरमा चाहिँ प्रधानमन्त्रीले भारत र चीनका राजदूतसँगको भेट, अलि अगाडि प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो यो अलिकति स्तर नमिल्ने, सहसचिव स्तरको कर्मचारीलाई कहाँ भेट्ने, यी खालका तर्क थियो। अब अहिले चाहिँ प्रधानमन्त्रीलाई भला यो भेट्नु हुँदैन, खतमै भयो भन्ने होइन, अब आफ्नो देशको अवस्थाले पनि निर्धारण गर्ला, त्यत्रा ठुला देशका चाहिँ नि दूतहरूलाई भेट्दाखेरि के गर्न सकिन्छ भन्ने पनि होला। तर त्यति बेला लिएको अडान 4 महिना नटिक्दै यो भत्केको कि यसलाई कसरी?
अब प्राविधिक रूपमा त त्यसरी नै बुझियो होइन, तर मैले त त्यति बेला पनि भनेको थिएँ, भेट्ने कुरा भन्दा पनि भेट्नुपर्ने कारण र भेटाइका एजेन्डाहरू महत्त्वपूर्ण कुरा हुन्छ। अब ती कुराहरू बाहिर नआउँदाखेरि त यही कुरा देख्यो, यो हाम्रो जेठान मोहनबहादुर बस्नेतले भने जस्तो क्या, म राज्य मन्त्री हुँदा 20 वर्ष अगाडि गगन थापा त विद्यार्थी युनियनको नेता पनि थिएन होइन। त्यसो भने उहाँ क्याबिनेट मन्त्री हुँदा बालेन शाह के हुनुहुन्थ्यो त? त्यो प्रश्न मेरो मनमा आएको थियो क्या। फेरि म अदालतमै जोड्छु, फेरि अदालतले अर्को एउटा भ्याउलो के लगाइदियो भनेदेखि काङ्ग्रेसको झगडा पुनरावलोकन गर्ने। ल हेर्नुहोस्, मान्छे के भन्न थाले भने यो चाहिँ गगन थापालाई सिद्ध्याउन प्रधानमन्त्रीले योजनाबद्ध हिन्दू धर्म र राजाको एजेन्डा बोकाएर शेरबहादुरलाई फिर्ता बोलाउन मुमाराम खनालले त यो बोलाएकै रासोपाले हो भनिदिइरहेछ।
यहाँ काङ्ग्रेसका एकजना नेताको, गगन थापा निकट नेताको त्यो अभिव्यक्ति पनि ठ्याक्कै जोड्दा डाक्टर साहब कि उनी भन्दै थिए अब रेड कर्नर नोटिस जारी गरेको सरकारले किन रेड कार्पेट बिछ्यायो त त्यसो भए हाम्रो पूर्व सभापतिलाई भनेर अभिव्यक्ति दिइरहेको।
अनि त्यो पनि मलाई लाग्छ भ्रामक कुरा हो। रेड कर्नर नोटिसको लागि दुई तिनवटा अपराधहरू हुनुपर्छ, हत्या, बलात्कार, सङ्गठित अपराध। बाँकीमा रेड कर्नर नोटिस चाहिँ जारी। यिनीहरूले प्रचण्डलाई हेग हेग भन्थे नि त होइन, प्रचण्डलाई हेगमा लैजाने इस्युहरू विस्तृत शान्ति सम्झौता अन्तर्गत अनमिनले चाहिँ उहाँलाई वैधता दिइहाल्यो। त्यसपछि बेपत्ता तथा सत्यनिरूपण आयोग मार्फत बाँकी रहेका समस्याहरू चाहिँ सल्टाएर जसले यस खालका जघन्य अपराधहरू गरेको छ तिनीहरूलाई दण्डित गर्ने, बाँकीलाई उन्मुक्ति दिने चाहिँ विस्तृत शान्ति सम्झौताको मनसाय हो। अब आज पनि प्रचण्डलाई एक, भोलि पनि प्रचण्डलाई एक भन्छन्। शेरबहादुरलाई चाहिँ यो रेड कर्नर भन्ने कुरा पनि त्यही हो। रेड कर्नर त छ वास्तवमा प्रचण्डमाथि, के अरे शेरबहादुरमाथि,
प्रयास गरेको 3 पटकसम्म नमिलेपछि इन्टरपोलले नमानेपछि भएन।
किनभने त्यो तिनवटा कुराभन्दा अरूमा रेड कर्नरै हुँदैन। हावा कुरामा हामी कहिलेसम्म टिक्ने भने
अहिले चाहिँ शेरबहादुर देउवा अब स्वदेश फर्किने भन्ने जे छ, त्यसो भए के हिन्दू राष्ट्र र राज संस्थाको विषयमा उनको ग्रिन सिग्नल भए पछाडि सरकारले अनुमति दिएको हो?
अब आधिकारिक रूपमा थाहा छैन, त्यस्ता किसिमका हल्लाहरू बजारमा म सुन्छु, मेरो विचारमा त्यो पनि हो जस्तो लाग्दैन। तर कमसेकम शेरबहादुरलाई त्यहाँबाट धरपकड नगर्ने एसुरेन्स चाहिँ अघि मैले भने नि, यो सत्ता संरचनाका सञ्चालकहरू एउटै छन् भन्ने कुरा। जस्तो त्यो प्रज्ञा प्रतिष्ठान गठन हेर्नुहोस्, विश्वविद्यालयको गठन हेर्नुहोस्, सबै हेर्नुहोस् न, तिनै मान्छेको पुनर्नियुक्ति कसरी हुन्छ त? ल, यो राजन मुकारुङ भन्ने यो नाट्यमा एकचोटि मनोनित भएको छन्, योभन्दा पहिला पनि एकचोटि नाम आएको होइन उनको, के के हो?
ठ्याक्कै याद भएन, तर क्षेत्र प्रताप अधिकारीको छोरी त्यहाँ चाहिँ नि एउटा प्राज्ञ सदस्यतिर गएको भन्ने खालको चाहिँ आएको छ
जस्तो यो यिनीहरूलाई सिफारिस गर्ने त केपी ओलीकै प्राज्ञ हुन् नि त। नारायण ढकालको नाम त तपाईँले पनि सुन्नुभएको छ। नारायण ढकाल क्रान्तिकारी भएर एमालेबाट चाहिँ सांसद भएर हिँड्थे, उनका छोरा नेपो भन्ने सुन्छु, त्यसको लिङ्कबाट प्रज्ञा प्रतिष्ठान गठित भनेर सुनियो। प्रवृत्ति त सेम भयो नि त।
हो। अनि यहाँनिर चाहिँ डाक्टर साहब अब त्यसो भए यो सरकारले हठात डाङडुङ फालेर अनि लु भ्याकेन्सी एनाउन्स गरेर भ्याकेन्सीमा चाहिँ नि इन्टरभ्यू दिन पाएको छैन, अब यता इन्टरभ्यू चलिरहेको छ उता नियुक्ति गरेर सो के देखाउन खोजिरहेको थियो र? अनि अब अहिले यी एकपछि अर्को यो आइरहेकै हो, अब कता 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 के व्यञ्जनकार थर्मकाहरू पनि रागे भनेर यो जोडिएकै विषय
अब यो चाहिँ अब यसमा गहिरो गयो भने आफू नभएर भनिहाल्छन् होला होइन, तर मैले देख्दाखेरि यो यस खालको नियुक्ति प्रशोधन गर्ने जुन कारखाना हो त्यो कारखानाको ड्राइभर चाहिँ मेरो विचारमा एउटै हो र यो कारखाना एकै ठाउँमा छ। यो एउटै कारखानाबाट उत्पादित पात्रहरू भएको हुनाले उनै मान्छेहरू चाहिँ दोहोरिएका। जस्तो अब नेवानीकै भन्नुहोस् न, अब युवाहरू भन्छन् 78 वर्ष, सुशीला कार्कीले यही गरेको थियो, जेनजी भन्थिन् 78 वर्षको बुढोलाई परराष्ट्र, फेरि 2 महिना बनाइदिए सकि पनि घरै पनि हाले।
न विदेशतिर पुगिसक्यो कि केही टुङ्गो पनि हुँदैन।
कि उनीहरूसँग त दोहोरो नागरिकता हुन्छ, फेरि सबैसँग ग्रिन कार्ड हुन्छ। अब त्यसो भन्दाखेरि सेनाको विरोध गरेको हुँदो रहेछ। प्रधान सेनापति भएको व्यक्ति यहाँबाट रिटायर हुने बित्तिकै अमेरिकाको नागरिकता लिएर चाहिँ प्रवास गर्न पाइन्छ? अब तर सेना विरोधी हुँदो रहेछ फेरि त्यो। यो त मुलुकको लागि आवाज दिएको हो नि, यो गर्दा मुलुकको राष्ट्रिय सुरक्षा बिग्रिन्छ। यो अनुगमन गर्ने काम मेरो होइन, सेनाको हो बल्कि। धन्यवाद, ओहो यता पनि प्रोफेसरहरू रहेछन्, कमसेकम हिम्मतले बोल्दा रहेछन् भन्नु त कता हो कता, यो सेनाको विरोध गरेर हिँड्छ, अब यो बालेन सरकारको विरोध गरेर हिँड्छ, यो अरूलाई सहँदैन भने त बोल्न पनि सकिएन फेरि। अब
खै अब विरोध त होइन, तर प्रचण्ड चाहिँ एउटा गुण मागिरहेछन् रवि लामिछानेसँग। रविले मलाई एउटा गुण त तिर्नै बाँकी छ, के गुण उनी अपेक्षा गरेर बसिरहेका छन् सर?
गुण त प्रष्टै छ नि। अब भित्रभित्र के अरे रवि लामिछानेलाई उकारा लाउने उनै थिए, नक्खु जेलमा गएर भेट्थे होइन। अनि उनीहरूले भनेकै छ, मैले यत्रो दुःख नदिउँ भनेकै थिएँ, यिनीहरू मानेनन्। होइन भने प्रचण्डलाई चितवनबाट वनवास लगाएको त रवि लामिछानेले नै होइन।
रवि
यो हिसाबले सबैभन्दा असमझदारी त प्रचण्ड र रवि लामिछानेको बिचमा हुनुपर्ने, यो चोचोमोचो किन त?
उनको छोरीलाई पनि अब त्यहाँ
वनवास लगाएको यिनीहरूले नै होइन। बरु मैले गएर एउटा अन्तर्वार्ता लिइदिएको थिएँ, हिजो त तपाईँ कोनि के छोरी बुहारी भन्नुहुन्थ्यो, आज त गएर बरु भन्थे। म त गुणो दोषको आधार, न छोरी न बुहारी, मलाई त्योसँग केही मतलब छैन। म त शत्रुकै पनि राम्रो छ भने भनिदिने, गुरुकै पनि नराम्रो छ भने देखाइदिने, मेरो यो हो सिद्धान्त। गुण दोष भनेको त्यही हो। अब ऊ दुमलिङ पुगेँ नि म, दुमलिङ जाने अनैतिक। अब निम्ता आयो, निम्ता आएपछि निम्ता मान्न जाने, जनता जाने, मलामी जाने, साह्रो गाह्रो पर्दाखेरि संवेदना व्यक्त गर्नेमा त तेरो मेरो होइन त। अनि नेपाली समाजमा त्यो अनुसार मैले गरेँ, तर उनीहरूले त्यसमा अनैतिकता देखे, यसको त केही पनि दबाई छैन। त्यसो भएको हुनाले मलाई लाग्छ प्रचण्डको त्यो होला। अब किनभने अब अहिले तिनवटामा अख्तियारले हात हालेको भन्ने छ, केपीको पिए, प्रचण्डकी छोरी, शेरबहादुरको पिए, तिनवटामा हात हालेको भन्ने छ।
केपीको पिए, प्रचण्डको छोरी।
गुण त तिर्नु पऱ्यो नि त काहीँ न काहीँ, नगर बाबु कमसेकम यति भन्ने कुरा होला, अरू त के होला र।
अब त्यो अख्तियारले त्यसो भए यस्ता विषय पनि अब यदि नसक्ने भयो भनेदेखि के तर्साउनको लागि मात्र जोडिराख्ने हो त, मिडिया खपतका लागि मात्र हो?
होइन त्यो आफ्नो जागिर बचाउनु 4-5 महिना होला प्रेम राईको होइन, आजै थुनिदिन्छु, प्रेम सन्जेल ल्याउँछु, यस्तो गर्छु भनिरहेको हुन्छ नि त यिनीहरूले। जागिर बचाउने होला 4-5 महिना जति होला अर्को, अहिले थुनिदिन्छु अहिले निकालिदिन्छु भन्थे नि त यिनीहरूले। फेरि यस्तो गरेपछि प्रसन्न हुन्छ सत्ता भन्ने बुझायो होला प्रेम राईको, किनभने त्यसै गरेर यिनीहरू त्यहाँ पुगेका हुन्।
सचिव हुँदासम्म मन्त्री प्रधानमन्त्री हुँदो टिप्पणी उठाइदिने, लक्ष्य के भने राजनीतिक नियुक्ति खाने होइन। अनि अघिल्लो दिन राजीनामा दिने मुख्य सचिवबाट, किनभने 7 दिन पछाडि रिटायर भएपछि जिरोमा आइहालिन्छ। अनि युकेको राजदूत भएर ब्रिटेन जाने, अनि त्यहाँबाट पनि राजीनामा दिएर श्रीमतीको जागिर त फेरि भारतमा हुन्छ WHOमा, त्यहाँको राजदूत भएर आउने, लास्टमा अमेरिका जाने, किन छोराको ग्रिन कार्ड अमेरिकामा हुन्छ।
जान पाइहाल्यो।
त्यसपछि यो देश बर्बाद भएको हो नि त। अनि हामीले भनिदियो भने सेना विरोधी भइन्छ।
अहिलेको यो सरकारसँग जे खालका अपेक्षा थिए भलै एक खालको ऊ छ, राजसभाकै सांसदहरूले आलोचना गरिरहेका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट केही हालेर यसो थुमथुम्याउन खोजे पनि त्यसको पनि विरोध भएको देखियो। स्वयं काङ्ग्रेसकै सभापतिले 60 लाखको डिडिसीको 90 लाखमा बेच्दा कहाँ नाफा हुन्छ भनिरहेका छन्। विरोधका लागि विरोध भइरहेछ कि प्रधानमन्त्रीले पनि जे देखाउन खोज्दैछन् त्यो अहिलेलाई यसो थामथाम थुमथुम गर्ने प्रयोजनार्थ मात्रै छ कि साँच्चै केही हुन लागेको जस्तो अनुभूति डाक्टर साहबलाई पनि हुन्छ? डाक्टर साहब
होइन, मलाई त्यस्तो अनुभूति हुँदैन, किनभने अहिलेको सत्ता संरचना पपुलिजमबाट आयो होइन, उनीहरूको चाहिँ लामो पृष्ठभूमि त्याग बलिदानबाट आयो। अब त्याग बलिदानमा आयो र अन्तर्राष्ट्रिय एउटा परिवेशमा नै आयो। राजनीतिक परिवर्तन आउँदाखेरि राजनीतिक प्याकेज मात्रै आउँदैन, सँगसँगै आर्थिक र सामाजिक परिवेशहरू पनि आउँछन्। उनीहरूले सामाजिक नीतिहरू दिन्छन्, यस्तो यस्तो तैँले निर्णय गर भन्छन्। युगान्डाको एउटा कुरा आएको थियो, उसलाई चाहिँ यो समलिङ्गी सम्बन्धमा तिमीहरूले यस्तो नीति पारित गर्नुपर्छ भन्ने प्याकेज पठायो अरे विश्व ब्याङ्कले। उनीहरूले त्यो नमान्ने बित्तिकै विश्व ब्याङ्कको प्याकेज चाहिँ त्यहाँ प्रतिबन्धित भयो। यसरी आउँछ के नीतिहरू, आर्थिक नीतिहरू, सामाजिक नीतिहरू। हाम्रो पनि 46 साल 47 सालमा राजनीतिक व्यवस्थामा उदारता आउने बित्तिकै आर्थिक उदारवाद पनि सँगसँगै आयो र उनीहरूले उदार बजारमुखी अर्थतन्त्र अवलम्बन गर, होइन भने हुँदैन भन्दैपछि उनीहरू एकपछि अर्को बजारमुखी अर्थतन्त्रमा गए। जति पनि सरकारी नियन्त्रणका औद्योगिक संरचनाहरू थिए तिनीहरूलाई चाहिँ निजीकरण गर्दाखेरि काङ्ग्रेसले उद्योग बेच्यो भन्ने कुरा भयो। वास्तवमा यो नीतिगत छलाङ थियो र अहिले भनी पनि रहेछ, राजेन्द्र लिङ्गदेनले नै भनिरहेछ नि त, सरकारले उद्योग कल कारखाना चलाउँदै हिँड्ने होइन, उद्योग कल कारखाना चलाउने वातावरण बनाइदिने हो भनेको छ। यो त मैले देख्दा आधारभूत कुरा हो नि त। किनभने अब मैले उत्तर कोरियामा के देखेँ भने होटल पनि सरकारले चलाउँदो रहेछ। अब उत्तर कोरियाको अवस्था खस्ता भन्ने छ, जोडिएको चाहिँ साउथ कोरिया छ, समृद्धिको शिखरमा छ त्यो। उत्तर कोरिया कन्ट्रोल इकोनोमी भयो, स्टेट इकोनोमी। दक्षिण कोरिया लिबरल इकोनोमी भयो, मार्केट इकोनोमी। अब हाम्रो यहाँबाट पनि 60 वर्ष अगाडि हामी यहाँबाट चाहिँ साउथ कोरियालाई धान निर्यात गर्थ्यौँ। अहिले हामी त्यहाँबाट चाहिँ एउटा साधारण टेलिभिजनसम्म चाहिँ बोकेर आउँछौँ। हजारौँ मानिसहरूले त्यहाँ रोजगारी पाउँदै गरेको अवस्था छ र त्यहाँको रेमिटान्सबाट हामी यहाँ चिल्लो गाडी चलिरहेछौँ, यही हो चढिरहेछौँ। भनेपछि यसलाई कसरी बुझ्ने भन्ने कुरा हो यो। र यसलाई बुझ्ने आफआफ्ना चाहिँ जस्तो भनौँ न, हामीले स्वर्णिम वाग्लेको कुरा गऱ्यौँ नि, समता करको नाममा उहाँले कर कहाँ लगाइदिनु भयो भनेदेखि शिक्षा, स्वास्थ्य, विद्युत। अब यदि उहाँ चाहिँ भुइँबाट आएको हुनुहुन्थ्यो भने उहाँले यो कुराबाट बचेर एबीमा, पजेरोमा, प्राडोमा, सुनमा, हिरामा, मोतीमा, मलाई लाग्छ रक्सीमा, धुम्रपानमा मेरो विचारमा कर थोपर दिनुहुन्थ्यो होला उहाँले। अब स्वर्णिम वाग्ले अनि यति पनि बुझ्नुहुन्न थियो भनेर मैले कसरी कल्पना गरौँ, तर त्यो उहाँको एउटा राजनीतिक निष्ठा हो नि त्यो। त्यो भनेको मल्लो वर्गलाई मालामाल गराउने, तल्लो वर्गलाई चुस्ने, हार्वर्डले सिकाउने त यही त होला नि। हामी अब स्वर्णिम वाग्लेलाई प्रहार गर्नमा, उपायको रूपमा आत्महत्या गर्नमा चाहिँ उतारू हुन्छौँ। आत्महत्याबाट त समस्याको समाधान हुँदैन नि त। तर मान्छेहरू यति भतभती पोलिरहेको अवस्थामा छन्, आत्महत्याभन्दा अर्को बाँच्ने उपाय नै देख्दैनन्। त्यही सुनकोसीमा हाम फाल्ने दम्पतिको भन्नु न, उनीहरूको दाम्पत्य जीवनको प्रतिबद्धता चाहिँ मलाई स्तुत्य लाग्यो। कत्रो दृढोक्ति भनेको नि ती दम्पतिको। तर त्यो त नतिजा हो नि त, उनीहरू किन त्यो ठाउँमा पुगे त? मैले सुनेको त्यो दोलालघाट भन्ने ठाउँ त त्यस्तो कामको लागि नै बदनाम छ अरे नि। तपाईँ त्यतातिरको थाहा छ तपाईँलाई त्यो कुरा?
धेरैजसो त्यहाँ त्यस्तै घटनाहरू आइरहेका छन्।
छक्क परेँ म त यो सुन्दाखेरि त। अरू कुरातिर म जान्न, तर उनीहरूको दाम्पत्य प्रतिबद्धता चाहिँ आज समस्या के छ त समाजको, घर घरको झगडा, कुनै घरमा शान्ति हुँदैन आजभोलि। किनभने यति उपभोक्तावाद हाबी भयो, मानिसमा यति आकाङ्क्षाहरू जागे, सोसियल मिडियाले यति भ्रष्टीकरण गरिदियो, समाजलाई नै बर्बाद गरिदियो नि त अहिले त। त्यस्तो बेलामा त्यस जोडीको जुन मर्ने प्रतिबद्धता हो, मलाई अचम्म लाग्यो क्या। प्रतिबद्ध भएर गयो नि उनीहरू, ल अब पार लाग्दैन हामी जाउँ भने कमसेकम नगरौँ एउटाले भनिदिएको भए त्यो कुरा त्यहीँ स्टप हुन्थ्यो। तर बाँच्नुको केही अर्थ छैन, बाँच्दा सँगै बाँच्यो, सँगै मरौँ भन्ने उनीहरूको जुन दृढोक्ति हो, अचम्मको लाग्यो क्या मलाई त्यो। तर यतातिर यसलाई म ग्लोरिफाई गर्दिनँ। यहाँ छ, यहाँ त्यो पहिलो केस होइन नि। अब गणेश नेपालीले यहीँ त्रिपुरेश्वरमा देखायो, त्यहाँ प्रहरी नै अगाडि छ, उसकै कारणले त्यो भइरहेछ। बाबु तिमी यस्तो गलत निर्णय नगर, ठिकै छ तिमी जाऊ अहिले इत्यादि भनिदिएको भए त्यस्तो अप्रिय घटना त्यहाँ हुने नै थिएन। तर हाम्रो प्रहरी कस्तो छ, अपराध हुन नदिने होइन, अपराध हुन उत्प्रेरित गर्ने र त्यसबाट दण्ड जरिमाना लिएर गोजीमा हाल्ने। यो मैले सुनेको ट्राफिकको चाहिँ कति 20% कि 30% उसले पाउँछ अरे।
25%, तर त्यो हटाइसक्यो डाक्टर साहब। पहिला चाहिँ चिट काटेको 25% ट्राफिकले जसले काट्छ त्यसलाई दिन्थ्यो।
यस एक जमाना गलत हो नि अब, किन अनि ऊ के गर्ने, रुखको फेदमा बुट्टामा लुकेर बस्ने अनि ठ्याप अनि त्यहाँ आएर घानमा हाल्ने, यो गर्थे। केही गरी ऊ यहाँबाट फुत्किएर अनि यता टेकुबाट कालीमाटी पुग्यो भने अगाडि वाकीटकीबाट यस्तो आउँदैछ बजाउनु भनेपछि अब सकियो त्यो। त्यस कारण मैले सिटिजनरी चाहिने हो कि सामाजिक न्याय चाहिने, जसले अपराधै गर्नु नपरोस् क्या। त्यो भयो भने एक अर्काप्रति मान्छे सहयोगी हुन्छ नि त, चोरी चकारी गर्नु पर्दैन, पकेट मार्ने, हत्या अपराध गर्ने। मलाई यस्तो अचम्म लाग्छ कि सर सहयोग तपाईँले गर्नुभयो भने त बाफ्रे त्यो यति फटा हुन्छ, कहिले म दुर्घटनामा परेँ भन्छ, आज म हस्पिटलमा छु भन्छ। कति त्यस्तो कसरी गर्न सक्छन् क्या त्यस्तो? मैले भनेको छु नि, तपाईँलाई चाहिँ मैले सहयोग गर्ने, तपाईँले मलाई चरम असहयोग र टर्चर दिने भनेपछि कहाँ छ त नेपालीहरू आज? छक्क पर्छु कि उल्टो सामाजिक अभियन्ता हुँ भनेर हिँडिरहेको हुन्छन्। उसको पनि बाध्यता होला बिचरा, सबै मलाई बेमान भन्छन्, तिमी पनि भन्छौ, तर बेमान किन भयो भनी सोध्दैनौ भन्ने गीत हुन्थ्यो क्या उहिले। हाम्रा पालामा त गीतबाट पनि सन्देश आउँथ्यो। आजभोलि त अब डिजेको जमाना आयो, के भन्ने अब, भन्यो भने घोचपेच भइहाल्छ।
त्यो चाहिँ होला। तर अब एक खालको यो सामाजिक अभियन्ता जे भन्नुभयो डाक्टर साहब, अहिले अब हुन त सांसदहरूकै पटक पटक आइरहेछन् नि राजसभाका, कहिले कसका कहिले कसका कहिले कसका कहिले के कहिले के, यसो उसो गरेर विवादको भुमरीभन्दा बाहिर उनीहरू आएको देखिएन डाक्टर साहब।
त्यो चाहिँ सोसियल मिडियाको पनि काम हो, एआईको भन्ने पनि कुरा छ, अर्कालाई बदनाम गरेर नाम कमाउने दुराशय पनि हो होइन। अब जस्तो आशिका तामाङ हिजो अरूलाई जसो गर्थिन्, आज उनलाई त्यही गरिरहेछन्। अब ज्ञानेन्द्र शाहीले जापानमा जसरी टिओबीको कुरा गर्थे, अहिले उनीमाथि त्यही कुरा भइरहेछ।
प्रेस मिट गरिवरी नेपाल फर्केर उनी त्यो भिडियो चुनाव प्रमाणित गर भनेर भनिरहेको छ।
त्यस कारणले अब यो सामाजिक अराजकता हो। सामाजिक अराजकताले मान्छेलाई कहाँ पुर्याउँदो रहेछ भन्ने कुराको क्या, मैले बिहान एकजना महिलाको सुनिरहेको थिएँ क्या, महिला छिन्, महिलालाई यति अपमानजनक चाहिँ गालीको बौछार छ। अब हिजो हामीलाई यी पुरुषहरू महिलालाई बढी उ गर्छन् भन्थे, अब अहिले त महिला पनि महिला। त्यस कारण मैले कतिचोटि भने यो महिला पुरुषको प्रश्न होइन, महिला पुरुषलाई हेर्ने दृष्टिकोणको प्रश्न हो। महिला जति असल पुरुष जति खराब। यहाँ एकचोटि के भन्थे भने महिला भए त्यति भ्रष्टाचार हुँदैन थियो, भ्रष्ट भनेका पुरुष हुन्छन् भन्ने न्यारेटिभ खडा गरियो। यो बिचमा ठुल्ठुला सिओ लेभलका महिलाहरू 3-4 जनाको नाम आएको तपाईँले सुन्नुभयो नि। सुशीला कार्कीले चाहिँ मन्त्री छनौट गरेकी एकजना ती महिला नै थिइन्, उनी अख्तियारको फाइल नै खेप्दै थिइन्। त्यस कारणले यो भ्रष्टाचारको स्रोत लिङ्ग होइन क्या, भ्रष्टाचारको स्रोत समाज हो र त्यो समाजलाई हेर्ने र बुझ्ने दृष्टिकोण हो। तपाईँको जस्तो दृष्टिकोण हुन्छ तपाईँ त्यही आचरण गर्नुहुन्छ। यो महिला पुरुषको प्रश्न नै होइन, महिला पुरुषको प्रश्न पनि हो, तर प्रमुख चाहिँ दृष्टिकोण हो। तपाईँको महिलालाई हेर्ने सही दृष्टिकोण भयो भने महिला भए पनि पुरुष भए पनि सही व्यवहार गर्नुहुन्छ महिलाप्रति। महिला भए पनि उसलाई हेर्ने दृष्टिकोण तपाईँको गलत भयो भने, जस्तो भनौँ न, यौन कोठीमा महिलालाई पुर्याउन उत्प्रेरित गर्ने महिला नै हुन्छन् र त्यो के भन्ने घटिया तुच्छ काम गर्नको लागि दबाब दिने र गराउने पनि महिला नै हुन्छन्। त्यसकारण अब यो त महिला पुरुषको कुरा, त्यहाँ भोग गर्न पुरुष जान्छ, व्यवस्थापक महिला हुन्छ, पीडित महिलै हुन्छ, अनि के भयो त यहाँ? त्यसकारण यो महिला पुरुषको प्रश्न होइन, महिला पुरुषको प्रश्न पनि हो, तर त्यो महिला र पुरुषलाई हेर्ने दृष्टिकोणको प्रश्न चाहिँ सबभन्दा माथि हो। तपाईँको जस्तो दृष्टिकोण हुन्छ तपाईँ त्यस्तै व्यवहार गर्नुहुन्छ। महिला भनेका महान हुन्, महिला भनेका आमा हुन्, मेरी छोरी पनि महिला नै हुन् भन्ने मैले सोच्न सकेँ भने बल्ल मैले महिलालाई दुर्व्यवहार गर्नुहुन्न भन्ने कुरा बुझ्छु। ए महिला भने जुत्ताको के कोनि के कोनि के भन्छन् नि,
तर अब अघिको त्यो जुन राय समालको प्रसङ्गमा यहाँ त महिलामाथि हेप्यो भन्ने खालका कुराहरू ल्याएर ट्रोल भयो नि डाक्टर
राजेशजीले त्यस्तो नभन्नुपर्ने हो। त्यो चाहिँ म पुरुष भए पनि राजेशको पक्ष लिइरहेको छैन, तर जो महिलामाथि उहाँ भनेर जोडे, अब यो सकली हो कि नक्कली हो, अब बेमतलब अब हृदयेन्द्र सिनेमाको तह होइन भन्ने कुरा जम्मालाई थाहा छ नि, भनेको हो नि त उनले पनि।
हो। त्यो
त्यस कारणले संयमित भएको राम्रो।
कोही कसैले केही भन्ने कुरोमा डाक्टर साहब अब अन्तिममा पनि छौँ। एक खालको अघि डाक्टर साहबले जुन कुरा गरिदिनु भयो कि यो शेरबहादुर देउवाको आगमनको प्रसङ्ग, हुन त मुमाराम खनालले एउटा टेलिभिजन इन्टरभ्यूमा यो उल्लेख पनि गर्नुभएको छ कि सरकार रासोपाले नै डोर्याइरहेको भन्ने कोणबाट, र यही बिचमा त्यो काङ्ग्रेसको अब एक खालको निष्कर्ष निकालिकन उनीहरू भेला बोलाएर अनेकन गरेर अगाडि बढिसकेको परिस्थितिमा अब फेरि धर्मर धर्मर भन्ने कोणमा के त्यसो भए अब शेरबहादुर देउवाको आगमनले यिनीहरूले जे एउटा भेला डाकिरहेछन् त्यसलाई अनुमोदन गरेर काङ्ग्रेस फुट दिशामा जाने कि अब अदालतले तत्काललाई थुमथुम्याएर यिनीहरू त्यहीँभित्र लुछाचुँडी गर्दै अगाडि बढ्ने परिस्थिति रहन्छ डाक्टर
यो सबै राजनीतिक खेलखाल र गगन थापालाई अब कमजोर बनाउने प्रपञ्च भनेर सुनेको छु र त्यो अन्तर्गत नै यो सब भएको भन्ने बजारको हल्ला छ। मेरो भनाइ चाहिँ के छ भने यो काम अदालतले सर्वथा गर्नु हुँदैन, किनभने मैले अघि पनि भने नेपालको राजनीति 50% गिजोल्नेमा अदालत नै अगाडि देखियो। अघि पनि हामीले भन्यौँ दुइटै अड्डाको प्रमुखसम्म अदालत भइदिने, योसम्म गरिदियो त्यसले।
साहब? हो,
त्यसपछि हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार दिनु भन्दै खेलाउँदै भन्दै खेलाउँदै अब जुन यो ऋषि कटेलको नेकपा अलरेडी ऋषि कटेल यो निर्वाचन यो हाम्रो काम होइन, निर्वाचन आयोगले फैसला गर्नु भन्नुपर्नेमा आफूमा लिएर राखेर तामेलीमा भनिदियो, अनि जब आवश्यक पर्यो अग्राधिकार दिनु भनिदियो,
अनि ल्याएर ड्याङ्ग फैसला पनि हालिदियो।
ड्याङ्ग फैसला गरिदियो, भाँड भैलो भयो। त्यसपछि यो सब भएको हो नि त। फेरि त्यही कथा दोहोऱ्याउन खोज्दैछ। अब काङ्ग्रेस एकपल्ट विशेष अधिवेशन 40% को नि के के भन्थे नि त यिनीहरू, त्यति नै बेर उसले यो पार्टीको कुरा पार्टी विधानअनुसार हुने गर्नु गराउनु गर्नुपर्ने देखिन्छ भनेर चाहिँ फैसला गरिदिनु पर्दैन, दाहिने देब्रे गरिदियो। अब यहाँसम्म आइपुग्यो यात्रा। त्यही पार्टीलाई प्रयोग गरेर काङ्ग्रेसका कैयौँ मान्छे चुनाव लड्न गए, कैयौँ विजयी बनेर आए, त्यसमध्ये एउटा अहिले संसदीय दलको काङ्ग्रेसको प्रमुख प्रतिपक्ष दलको नेता पनि होला। अब अहिले फेरि अदालतलाई अगाडि सारेर उनीहरू भनेपछि यो भाँडभैलो गरेर राजनीति गिजोल्ने कुरा हो। यसले अदालतको साख बिग्रिन्छ है साथी हो, म यहीँबाट भन्दैछु, तिमीहरूको साख ठिक छैन। जो आफू बिचरा पीडित छ, सडकमा आइसक्यो, त्यसको चाहिँ पसिना चुसेर चिल्लो गाडी चढेर हिँड्ने हो, त्यस्तोलाई कानुन व्यवसायी भनिन्छ, त्यस्तोलाई न्यायाधीश भनिन्छ। यो मैले देख्दाखेरि एकदमै गलत छ, जुन चाहिँ लामो समयदेखि यो देशमा अभ्यस्त भएर आयो। 40, 50, 60, 70 वर्षसम्म पनि एउटा मुद्दा फैसला नगर्ने, क्षेत्राधिकार कुन हो भनेर निर्णय गर्न 3 वर्ष लाउने, मर्दैन मान्छे।
मुद्दा दर्ताकै क्रममा यो त रवि लामिछानेको हिजोको त्यही नागरिकताको जस्तै कुराहरू
रवि लामिछाने नागरिकता र दोहोरो पासपोर्टको कुरा कहाँ छ कहाँ छ, त्यसको लागि उनीहरूले कहाँबाट विदेशी नागरिकता भएको व्यक्तिलाई महान्यायाधिवक्ता समेत ल्याएर सारा कुरा गरे। दिनेश त्रिपाठी कराएका कराएका छन्। तिमी अदालतलाई फेस नगरेर मुद्दा फिर्ता लिएर बस्न खोज्छौ भने तिमी बाँच्छौ भन्ने प्रश्न उठाइरहेछ, उसलाई नै कालो मोजो लगाइरहेछ। आतङ्कको राज्य भए बोल्नै नसकिने भयो। यो राम्रो होइन साथी हो। जसको शक्ति उसको भक्तिवाला मत्स्य न्याय 21औं शताब्दीमा सुहाउँदैन। अब योभन्दा बढी त हामी नै भन्न सक्दैनौँ। यतिले काम चल्छ भने चलाउँ, होइन भने अर्कोचोटि बोलौँला। जय नेपाल।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्।